नमस्ते सम्पूर्णमा, म उमेश दाहाल र हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु। र आजको भिडियो चाहिँ के को बारेमा भनेर चाहिँ तपाईहरुले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आजको भिडियो विशेष चाहिँ टुहुरी विशेष रहेको छ र यस टुहुरी सिरियलमा चाहिँ यतिखेर हामीलाई एउटा छक्कै पार्ने खालको घटना चाहिँ घटिरहेको छ। यतिखेर माइला र बेनिसा चाहिँ आफ्नो जुन घरमा बसिरहेका छन् त्यो घरबाट टाढा बस्ने कुरा गरिरहेका छन् भने उता अस्मितालाई पनि विनोदले आफ्नो श्रीमान चाहिँ स्वीकारिसकेका छन्, स्वीकार गरेका छन्। यी बीचहरूमा विभिन्न घटनाहरू, विभिन्न उतार चढावहरू घटेका छन्। यी घटनाहरूलाई चाहिँ पूर्ण रूपमा आज चाहिँ मैले तपाईहरुलाई प्रश्न पार्न चाहिँ गइरहेको छु। यी बीचमा चाहिँ जब माइला र बेनिसाको विवाह भयो, उनीहरू आफ्नो घर परिवार चाहिँ कसरी अगाडि बढाउने, कसरी चाहिँ आफ्नो परिवारलाई राम्रो बनाउन सकिन्छ। अब जुन माइलाले बिहे गरेको घर हो त्यो घर चाहिँ माइलाको बहिनीको घर र बेनिसाको चाहिँ माइती घर भएको छ र उनीहरू बिहे गरेर त्यहीँ बसिरहेका छन्। बेनिसाले यतिखेर भनिरहेकी छिन् कि आफू अब बिहे गरेर गइसकेपछि त माइतमा बस्नुभन्दा माइतमा चाहिँ एकचोटि आउँदाखेरि कति रमाइलो हुन्छ र त्यही अनुसार चाहिँ हामी अब यहाँ बस्न हुँदैन भन्ने कुरा गरिरहेका छन्। यसमा पनि माइलाले हमा ह मिलाउँदै उनले पनि यो कुरालाई स्वीकार गर्दै चाहिँ यतिखेर बेनिसासँग चाहिँ अब आफूले पनि बहिनीको घरमा धेरै नबस्ने र काहीँ केही गरेर यस बहिनीको घर नजिकै चाहिँ बस्ने भन्ने कुराहरू चाहिँ गरिरहेका छन्। उनीहरू बिचमा यी कुराहरू भइरहेका छन् कि अब उनीहरू बहिनी ज्वाइँको घर र आफ्नो माइती घर, दाजु भाउजूको घर छोडेर चाहिँ छुट्टै केही बस्ने कुराहरू गरिरहेका छन्। र यतिखेर सहरबाट विनोद पनि घर आउने क्रममा घरमा चाहिँ उनले कसैलाई देखेका हुँदैनन्। घरमा कोही नभइसकेपछि जब सबजना बाहिर गइसकेका हुन्छन्, माइला र बेनिसा पनि बाहिर चाहिँ आफ्नो वैवाहिक जीवन पश्चात आफ्नो नयाँ जोडी चाहिँ घुमघामको लागि गाउँतिर निक्लिएका छन्। अनि माया पनि यतिखेर चाहिँ आफ्नो छोरीलाई लिनको लागि भनेर विद्यालय गएकी हुन्छन् र घरमा अस्मिता मात्र भएको अवस्थामा उनी आइपुगेका छन्। अनि आइपुग्दाखेरि उनले चाहिँ अस्मितालाई देखिसकेपछि घरमा कोही नभएको भन्छन्, तर अस्मिताले घरमा म छु, किन कोही नभएको भन्नुहुन्छ, हजुरले मलाई पनि बिहे गरेर ल्याउनु भएको हो, मलाई चाहिँ श्रीमती स्वीकार्नुहोस्, अब म पहिलेको जस्तो चाहिँ रहन्न भनिरहेको अवस्थामा उनले चाहिँ विनोदको जवाब चाहिँ म श्रीमती स्वीकार्न सक्दिनँ, तँलाई चाहिँ मेरो श्रीमती होइनस् भन्छन् र घरबाट निस्किएर बाहिर जान्छन्। बाहिर बाटोमा हिँड्ने क्रममा उनले माया र आफ्नै छोरीलाई त्यहाँ भेट्छन् अनि उनले सँगै लिएर घर आउँछन्। उता माइला र बेनिसा घुम्न गएको क्रममा माइलाले जुन केटीलाई चाहिँ आफ्नो वचन दिइसकेका थिए सम्झना, उसँग पनि भेट हुन्छ र माइला चाहिँ त्यहाँ धेरै बोल्ने प्रयास गर्छन्, तर बेनिसाले नै त्यहाँबाट हत्त न पत्त तानेर चाहिँ लान्छिन्, केही बोल्न दिन्नन्। जब बेनिसाले पहिले नै भाँडिसकेकी थिइन् कि मेरो बिहे चाहिँ माइलासँग भइसक्यो भनेर उनले नै गएर सम्झनालाई चाहिँ भनेकी थिइन्, तर उनीहरूको विवाह चाहिँ भएको थिएन। यो कुरा त हामी सबैलाई थाहा भएकै कुरा हो। अनि उता माइला पनि आफ्नो विवाह नभएकै अवस्थामा सम्झनाको घरै गएर चाहिँ सम्झनालाई भेट्न खोज्दा सम्झनाका बुवाले चाहिँ सम्झनाको अनुसार नै सम्झनाको बिहे भइसक्यो भनेर भन्न लागेकी हुन सक्छिन् र उनले भनेका छन् सम्झनाका बुवाले पनि बिहे भइसक्यो भने, तर यो दुवै पक्ष चाहिँ गलत देखा परेको छ। यतिखेर चाहिँ अब अस्मितालाई विनोदले चाहिँ आफ्नो श्रीमती स्वीकारिसकेपछि अब हक जमाएर बस्ने भन्ने अस्मिता के गर्छिन्, कसो गर्छिन्, यो कुराहरूलाई चाहिँ आउने भागहरूमा पूर्ण रूपमा चाहिँ हामीले प्रष्ट हेर्न पाउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ हजुरहरू चाहिँ यो भिडियोलाई के कस्तो लाग्छ प्रतिक्रिया दिँदै, प्रतिक्रिया जनाउँदै हेरिदिनु होला र अब आउने भागमा के कस्तो रहनेछ पुनः हामी मिलेर हेर्ने नै।